यो फिल्म गर्दाखेरि मलाई एकदमै आनन्द आएको, किनकि हाम्रो छिमेकी राष्ट्रबाट आउनुभएको डाइरेक्टर हुनुहुन्थ्यो, तर नेपाली कल्चर सबै थाहा पाउनुभएको। हुन त इन्डियन र हाम्रो नेपाली कल्चरहरू एउटै एउटै हुन्छ, त्यसमा पनि उहाँले त्यो आधा नेपाली आधा हिन्दी बोल्नु हुँदो रहेछ। त्यसमा पनि सिकाउँदाखेरि उहाँले हाम्रो एक एक सानोतिनो कल्चर र हामीले बोलेका डायलगहरूमा उहाँले एकदमै त्यो यसलाई यसरी चाहिँ बोल्दाखेरि राम्रो हुन्छ भन्ने गर्नुभएको थियो। तर मलाई चाहिँ एउटा अलिकति तैँले चाहिँ एउटा कपी गरे जस्तो गर्नुपर्छ भन्नुहुन्थ्यो। अब त्यो त्यति मिलाउनु त मैले सकिनँ, अनुपम खेरको पारा आउनुपर्छ तेरो, त्यो चाहिँ गर भन्नुहुन्थ्यो। अब कोसिस चाहिँ गरेँ मैले, अब हलमा आइसकेपछि चाहिँ के हुन्छ थाहा छैन। टिम एकदमै राम्रो लागेको छ, किनकि फिल्म त्यहाँ समग्र रूपमा मैले सबै नहेरे पनि जति भाग हेरेँ मैले आफ्नो र अरूको पनि हेरेँ, अरूको डबिङ हुँदाहुँदै फिल्म चाहिँ एकदमै राम्रो बन्ने निश्चित भइसकेको छ। मैले राम्रो देखेको छु फिल्मको भविष्य। अहिले यहाँ टेला कमेडी त खास यसमा देख्न पाउनुहुन्न, एकैचोटि हलमा लागेपछि पुस 15 गतेपछि मात्रै पाउनुहुन्छ। सबै मसला पुरा भएको चलचित्र हो।